नमस्कार। पछिल्लो समय वैदेशिक रोजगारीले निम्त्याएको विकृतिको बारेमा आज हामीले कुरा उठाउन गइराखेका छौँ। वैदेशिक रोजगारी नेपालीहरूको लागि एउटा बाध्यता पनि हो र कतिपयका लागि अवसर पनि होला। तर यहाँ हिजो आजको घटनालाई लिएर कुरा गऱ्यो भने वैदेशिक रोजगारीले धेरैको घरबार बिगारेको छ, धेरैलाई दुखी बनाएको छ। कतिपय श्रीमती पीडित छन्, कतिपय श्रीमान पीडित छन् भने कतिपयको घरबारै एकदम दुखी बनिराखेको छ। पछिल्ला घटनाक्रमहरूलाई हेऱ्यो भने सोही सन्दर्भमा रहेर हामी कुराकानीका लागि आज पुण्य गौतम सरलाई निम्त्याएका छौँ। खास गरेर चितवनमा एउटा घटना घटेको छ। श्रीमतीलाई पचासौँ लाख खर्च गरेर विदेश पठाइन्छ, अस्ट्रेलिया पठाइन्छ। त्यस पछाडि न श्रीमान रहन्छन् न त्यो सम्पत्ति रहन्छ। यो खालको समाचार बाहिरिए सँगसँगै उहाँले बुझ्नु भएको र पछिल्लो समयको घटनालाई कसरी लिनु भएको छ भन्ने विषयमा रहेर कुराकानी गर्नका लागि पुण्य सर हुनुहुन्छ। पुण्य सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ?
म त सन्चै छु।
मैले भूमिकामै भने खास गरी यो चितवनको कुरालाई तपाईँले कसरी लिनु भएको छ, तपाईँ त्यहाँ अझ नजिक रहेर बुझ्नु भएको छ भन्ने हामीलाई लाग्छ।
हजुर, अब यो चितवनमा नजाने कुन्नी कस्तो भुमरी छ। बर्मुडा त्रिकोण भन्ने तपाईँहरूले नाम सुन्नुभएको होला। यो प्रशान्त महासागरको बर्मुडा त्रिकोणमा पुगिसकेपछि जहाजहरू सबै हराउँछन् रे। चितवनमा पनि प्रतिभाहरू किन हराउँछन्, किन त्यहाँ घटना दुर्घटना भइरहेको छ? तपाईँले हिजो जननेता कमरेड मदन भण्डारीदेखि धुर्मुस सुन्तली काण्डसम्म त्यहीँ भएको छ। अनि त्यसपछि रवि लामिछानेजीलाई पनि त्यहीँ आपद विपद आइलाग्यो। अहिलेको घटना दुर्घटना हेर्दा पनि किन चितवनमा यस्तो भइरहेको छ? चितवनमा महान घटना पनि घटेका छन्। चितवन राम्रो जिल्ला हो, चितवन असाध्यै फराकिलो छ, मेडिकल हब हो। चितवनका जनताहरू सहृदय छन्, आत्मीय छन्, सबै राम्रो छ, ठिकठाक चलिरहेको छ। तर पनि चितवनमा यस्ता हत्या दुर्घटना अपराधहरू किन भइरहेका छन्, मलाई ताज्जुब लाग्छ। यो पछिल्लो समयको घटनाको विषयमा तपाईँले सम्झाइदिँदाखेरि मैले त्यो घटनालाई नजिकबाट निहाल्दा मलाई साह्रै ठुलो पीडा भइरहेको छ। म कसरी शब्दमा व्यक्त गरौँ, म निशब्द भएको छु। मेरो पैतालामुनिको जमिन मानव भाँसिएको छ, शिरमाथिको आकाश खसे जस्तो अनुभूति भइरहेको छ। एक साथ हजारौँ हजार बिच्छीले डसेको वा 10,000 भोल्टको करेन्ट लाए जस्तो पीडा हुन्छ। पीडामा पनि म किन उत्तेजित छु, किन कराइरहेको छु? मेरो आक्रोश र आवेगको ज्वालामुखी विस्फोटन हुन लागिरहेको छ। कहाँ हरायो मानवीय संवेदना? तपाईँले पेट बोलीमा भनिसक्नु भएको छ। एउटा श्रीमान रवि कुमार नामक श्रीमान, फेरि रविजीको बारेमा पनि त्यही भयो, रवि लामिछानेजीको विषयमा पनि त्यस्तो घटना, या फेरि अर्को रविजीलाई त्यस्तै समस्या परेछ। कठै बराती श्रीमान जसले आफ्नी प्राण प्यारी श्रीमतीलाई आफूभन्दा ज्यादा प्यार गरेछन्, सारा कुरो समर्पण गरे, तन मन धन दिए, आज नरह्यो बाँस नबजे बाँसुरी भने जस्तो यो संसारलाई टाटा बाई बाई गरेर आत्महत्याको बाटो उनले समाएका छन्। भलै आत्महत्या एउटा कायरता हो, तर पनि ती रवि कुमारले अब कहिल्यै नफर्कने गरी आत्महत्याको बाटो रोजिसकेपछि साँच्चै हामी भावविह्वल भएका छौँ, स्तब्ध भएका छौँ। हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, कसरी हो सम्हाल्ने आफूलाई थाहा छैन। यस्तो घटना नेपालमा मात्रै होइन, चितवनमा मात्रै होइन, तीन त्रिलोक 14 भुवन कहीँ कतै कहिल्यै पनि नघटोस् हामी कामना गर्न चाहन्छौँ। धार्मिक मान्छेहरूले 33 कोटी देवता भाकिरहेका होलान्, तर पनि त हाम्रो चाहना अनुसार दुर्घटनाहरू रोकिएनन्, टरेनन्, तैपनि कामना गरिराख्नुपर्छ। अब अलिकति म घटनाको विषयमा केही
घटना कसरी भएको रहेछ, कारण के रहेछ भन्ने विषय।
हजुर, अब हेर्नुहोस्, त्यो रवि कुमारको जन्म चितवनमा भयो। चितवनमा जन्मेका उनी अत्यन्तै निर्दोष भावका, सोझा, इमान्दार, लप्पन छप्पन नजान्ने, आँखा नचम्काउने, हात नलम्काउने, एकदम सिधा सादा भोलाभाला टाइपका मान्छे। जिन्दगीमा उनी प्रेमको निम्ति तडपिएका रहेछन्। अब भाग्यवश भनौँ, सौभाग्यवश भनौँ, अहिले दुर्भाग्यवश नै भनौँ, उनले एकजना युवती फेला पारे जोसँग आफ्नो मनमुटु साटे। रञ्जना मैनाली नामक ती युवतीसँग तिनको हिमचिम बढ्दै गएछ। बढ्दै गइसकेपछि उनीहरूको बिचमा प्रेम झ्याङ्गियो। त्यो प्रेमलाई वैधानिकता दिनको निम्ति झ्याइँ झ्याइँ बाजा बजाएर 2073 साल फागुन 3 गते हेटौँडा कमानेकी रञ्जना मैनालीलाई जन्तीहरूलाई जन्ते बाख्रो खुवाएर बकैदा लगन गाँठो जोडेर आफ्नो दुलही बनाएर चितवनमा भित्राउँछन्।
भित्रिसकेपछि केही समय त उनीहरू बडो सुमधुर सम्बन्धमा इन्जोय गर्छन्, हनीमुन मनाउँछन्, रमाइलो जिन्दगी, एकदम रङ्गीन जीवन थियो। दुवैले जीवनलाई भविष्यलाई यसरी लैजाउँला भनेर मिठा मिठा सपना देखेका थिए, रङ्गीन जीवनको एउटा खाका पनि कोरेका थिए। तर नजाने त्यो सुन्दर परिवार जोडीमा कसको आँखा लाग्यो, कसरी त्यो नियतिलाई यही कुरा मन्जुर थियो कि वास्तवमा आज आएर यो आत्महत्या जस्तो गम्भीर घटनामा रवि कुमारको जीवन समाप्त भएको छ, बर्बाद भएको छ, अब कहिल्यै नफर्कने गरी उनको जिन्दगी समाप्त भएको छ। भुमरीमा फसे। अनि त्यहाँ के भइदियो भने रवि कुमार भन्दा पनि अलिकति पढाइ लेखाइमा टाठी बाठी चलाख रञ्जना मैनालीलाई एउटा अब केही गर्नुपर्छ भन्ने महत्त्वाकांक्षाले कुतकुत्याउन थाल्यो र उनले घर परिवारमा सल्लाह गरिन् र उनी अस्ट्रेलिया जानको निम्ति हाप र झाप गर्न थालिन्। जसरी पनि अस्ट्रेलिया गएरै छाड्छु भन्ने उनको भीष्म प्रतिज्ञा रह्यो। अस्ट्रेलियाकै काण्डको कारण तपाईँले देखिहाल्नुभयो, कपिलवस्तुमा त्यत्रो दुर्घटना भयो, एउटी पापिनी दुष्ट एकदम दुर्मुखा खालको अत्यन्तै क्रूर स्वभावकी आइमैले आफ्नै ससुरालाई दिन दहाडै हत्या गरेर उनको हात रगतले कटकटिएको छ। ठ्याक्कै त्यस्तै प्रकृतिको घटना त होइन। अब बुहारीले जान्छु कि जान्छु भनेर ज्यानै छाडिसकेपछि ससुरा पनि सहमत भए, सासू पनि सहमत। बिचरा अब त्यो लोग्ने रत्न के अरे रवि कुमारलाई चाहिँ के रहेछ भने आफ्नो श्रीमतीसँग एकछिन पनि छुट्टिएर बस्न नसक्ने बडो भावुक प्रकृतिका, भावुकता पनि एक्सट्रिममा सेन्टिमेन्टल इमोसनल टाइपको रवि कुमार श्रीमतीसँगै डिपेन्डेन्टमा अस्ट्रेलिया जान चाहन्थे, तर दुर्भाग्यवश उनको भिजा लागेन र उनकी श्रीमती यहाँबाट उडिन्। अनि त्यसपछि रवि आफ्नी श्रीमतीको सम्झनामा आकण्ठ डुब्न थाले। यताबाट खन खन गरेर पैसा पठाउने क्रम सुरु भएछ। पैसा पठाइयो, यति धेरै पठाइयो कि डलरहरू हरिया हरिया डलर यहाँबाट साटेर पठाउने काम भयो। घरै धितोमा राखियो, सिरीखुरी लेकजर बिसीभर त्यही घर रहेछ। त्यही घर कति सोझा निर्दोष इमान्दार लप्पन छप्पन नजान्ने ती उनका बाउआमा, उनी स्वयं पनि कति इमान्दार रहेछन्। रवि कुमार आफ्नी श्रीमतीलाई आफूभन्दा ज्यादा प्यार गर्ने र विश्वास गर्ने रवि कुमारको परिवारले खन खन गनेर अहिलेको हिसाबमा 50 लाखभन्दा बढी पैसा पठाइएको रहेछ। किन त्यति पठाइयो भने अस्ट्रेलियामा नर्सिङ पढ्न असाध्यै महँगो छ, बिएन गर्नको लागि त्यति धेरै कष्ट पर्छ र यहाँबाट मुखबोला पैसा पठाउँदै गर्ने, उनी त्यहाँ मोजमस्ती गर्थिन् कि अथवा उनको कुनै नाठोसँग सम्बन्ध थियो कि के थाहा छैन। उहाँ गएर पनि आफ्नी बहिनीसँग, त्यही केटाकै बहिनीसँग उनी बसेकी रहेछन्। तर केही महिना समय यता त्यो सम्बन्ध हिउँ जस्तै चिसिएछ। तपाईँलाई थाहा छ 2073 सालमा फागुन 3 गते बिहा गरे लगत्तै, सिन्दुर पोते गरे लगत्तै उनी गएको। त्यसपछि 3 वर्ष भयो, बिचमा त ठिकठाक चलेको थियो। पैसा पाउने बेलामा चाहिँ उताबाट लोलोपोतो घसेर असाध्यै बेसारै पाल्सी कुरा गरेर एकदमै डेन्टिङ पेन्टिङ रफु भरेर अनि प्यारका साथ बोलाउने अनि बडो सम्मान र अदबका साथ पैसा माग्ने, यताबाट पैसा पठाइसकेपछि चाहिँ झर्को र फर्को गर्ने, टेलिफोन पनि नउठाउने, रेस्पोन्स पनि नगर्ने, कुल रेस्पोन्स गर्ने, त्यस खालको घटना भइसकेपछि यता शङ्काको आदि तुफान पनि उठेको देखिन्छ। र अन्तत अस्ति भर्खर उनी नेपाल फर्कने, केही समयको निम्ति नेपाल फर्कने, किनभने उनको घरमा उता माइतीतिर विवाहबारी रहेछ, त्यो फर्कनको लागि उनी तयार थिइन्। केटा रवि कुमार उनको श्रीमान, पति, प्रेमी जेसुकै भन्नुहोस्, बडो हृदयमा सजाएर राखेको रविनालाई। अनि उनी त आतुर थिए, कैयौँ रातदेखि उनी निदाएका रहन्छन्। उनको बुवा आमाको भनाइअनुसार बडो एक्साइटेड भएर मेरी प्राण प्यारी पत्नी कतिखेर आउँछिन्, कतिखेर अँगालो मारौँ भनेर तयारीका साथ एकदमै उनी आतुरताका साथ एयरपोर्ट गए। तर एयरपोर्टमा तपाईँले त्यो दृश्य हेर्न पनि सक्नुहुन्न थियो, सायद देखेको भए। जब श्रीमती प्लेनबाट ओर्लिन्, त्यसपछि ट्याक्सी नजिक पुग्दा उनी ट्याक्सी रोकिरहेका थिए, गाडी रोकिरहेका थिए। उनलाई देखेको नदेखे ड्याम केयर गरेर अर्कै गाडीमा हिँड्न खोज्दा हस्याङ र फस्याङ गर्दै रवि कुमार गएर अनि सम्बोधन गरे, रञ्जना म यहाँ आएँ भन्ने बित्तिकै don't touch me, मलाई नछुनु, छोयो भने म पुलिस केस गरिदिन्छु भनिसकेपछि सोच्नुहोस् त, आफ्नै प्राण प्यारी पत्नीले तपाईँलाई त्यस्तो दुर्व्यवहार गरिन् भने के होला? भूकम्प 10 रेक्टर स्केलको भूकम्प उनको जिन्दगीमा गयो। अनि उनले पिछा गर्न थाले। कलङ्कीमा पुगिसकेपछि त्यो गाडीबाट उत्रिएर बल्ल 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 उनीहरूको एउटा शर्त भयो, त्यो शर्त के थियो भने कुनै पनि हालतमा उनी चितवन जान चाहँदैनथिन्, हेटौँडा जान चाहन्थिन्। हेटौँडासँगै जानुपर्ने भयो, उनी त घर ज्वाइँ जस्तै बसेका रहेछन्। फेरि ससुरालीले आफ्नै छोरोभन्दा पनि बढी प्यार गरेर लाड प्यार दिएर अत्यन्तै माया ममताका साथ छोरीको जिन्दगी सफल होस्, छोरी ज्वाइँको शुभ होस् अनि राम्रो घरबार बसोस्, बच्चा बच्ची पनि होस् भनेर उनीहरूले कामना गरिरहेका, 33 कोटी देवता भाकिरहेका, धूप हालिरहेका, त्यस्तो स्थिति रहेछ। तर यी दुष्ट हृदय बोकेकी रञ्जना नजाने किन त्यो सोझो सिधा इमान्दार रवि कुमारलाई इग्नोर गर्न थालिन्। रवि कुमार मोबाइल पसल चलाउँथे, अरू कामहरू गर्थे, पैसा पठाउँथे। के रवि कुमार उनी जति योग्य भएनन्? रवि कुमार उनी जति सक्षम भएनन्? सोझो सिधा जो होचो उसैको मुखमा होचो, थाङ्नामा सुताउने, सडकमा ल्याएर बिजोग पार्ने, यो हुनै सक्दैन। सामाजिक व्यवस्था कलगलियो, यो कलीको श्राप हात हातमा पात पातमा भन्छन्, त्यस्तै भएको हो त। अनि गुण गर्नेलाई बैगुण गर्ने कृतज्ञ यी रञ्जना मैनालीले पतिलाई दुर्व्यवहार गरिन्। बाटोभरि उनीहरू मौन रहे, चुपचाप आँसुका घोड्काहरू पिए, तैपनि पत्नीको निम्ति उनी जे पनि गर्न तयार थिए। जोइ टिङ्ग्रेनी सही उनी पत्नीको पछि पछि लाएर हेटौँडा गए। त्यहाँ बिहाबारीको प्रोसेस चलेको थियो। कतिसम्म स्थिति हुँदो रहेछ भने बलिन्द्रा धारा आँसु खसालेर भाव विह्वल भएर त्यो दम्पतिले भनेअनुसार, रवि कुमारको बुवा आमाले भनेअनुसार रवि कुमार हरेक दिन बिहानै झिसमिसे भाले नवास्दै बाइक स्टार्ट गरेर चितवनदेखि हेटौँडा जान्थे। हेटौँडाको विषयमा मलाई धेरै थाहा छ। फेरि त्यो रञ्जना मैनालीको त्यो कमाने क्षेत्र हिजो मैले इन्टरमिडिएट त्यहाँबाट गर्दाखेरि पछि मैले मास्टर्स गरेँ, यहाँ आएर पिएचडी, तर मलाई त्यो सबै थाहा छ। त्यो कान्ला भित्ता, त्यो घर परिवार, त्यहाँको एक एक व्यक्तिको विषयमा मलाई त्यतिखेर थाहा थियो। त्यो मैले हुर्केको खेलेको ठाउँ हो। त्यस कारणले गर्दाखेरि त्यो ठाउँका मान्छेहरू असाध्यै सहृदय, असल इमान्दार छन् भन्ने पनि थाहा छ। तर नजाने किन यस्ती रञ्जना जस्ती, मैले उनलाई गाली गरेको होइन, उनको प्रवृत्ति सुध्रियोस् भनेर मैले भनेको हो। अनि त्यसपछि रञ्जनालाई दिनौँ नभेटिकन उनलाई चैन नहुने, चितवनमा आउँथे, फेरि जान्थे, फेरि आउने, फेरि जाने क्रम सुरु भयो। एक दिन आमाले फोन गरिन्, बाबु यहाँ खाना चिसो भयो, तिमी कहाँ छौ भनेर आफ्नो प्राणभन्दा प्यारो सन्तान रवि कुमारलाई आमाले फोन गरिसकेपछि, आमा म आज अलिकति आउन ढिला हुन्छ भनिसकेपछि आमा खाना कुरेर बस्दैछन्। हेर्नुहोस् आमाको महिमा अपरम्पार, आफ्नो छोरालाई कति प्यार गर्छिन् उनले। अनि त्यसपछि आमाले त्यो गरिसकेपछि अनि छोरा फर्किन त कता हो कता, केही समयपछि बडो दुर्भाग्य आफ्नो आँगन अगाडि एउटा लास हुन मात्रै बाँकी रहेको छटपटाइरहेको एउटा युवक फेला पर्छ। त्यो युवकहरू कोही नभएर रवि कुमार रहेछन्। हतार हतार एम्बुलेन्समा रहन्छ। अनि आमाको काखमा बसेका ती युवा एउटै नाम जपिरहेका थिए, रञ्जना रञ्जना भनिरहेका थिए रे। उनकी आमाले भनेअनुसार त्यो सबै कहानीहरू घटनाको विषयमा आमाले साङ्गो पाङ्गो बताएकी छिन्। अनि त्यसपछि अन्तिम सास फेर्नु अगाडि पनि रञ्जना कता हो कता, अब कस्तो हृदय होला, कति कठोर हृदय होला, फलाम जस्तो कठोर हृदय भएकी रञ्जनाले किन त्यस्तो अन्तिम घडीमा पनि साथ दिएनन्? अनि आमाकै काखमा उनको सास गयो, तर पनि रञ्जनाको नाम लिइरहेका। आज आएर घटनाको विषयमा साङ्गो पाङ्गो अध्ययन गर्दाखेरि मलाई के लाग्दछ भने, मैले एउटा सुनेको थिएँ 100 Years of Solitude लेखक गाब्रिएल गार्सिया मार्केज, जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, उहाँले भनेको एउटा कुरा मलाई याद हुन्छ, मानवता यदि तपाईँको हृदयमा छ भने तपाईँ असल मान्छे हुन सक्नुहुन्छ। तपाईँभित्र मानवीय संवेदना मरेको छ, हृदयहीन हुनुहुन्छ भने तपाईँ कठोर दुष्ट मुखले एकदमै तानाशाह जस्तो हुन सक्नुहुन्छ। मानवता नै बिलाइसकेपछि कसको के लाग्छ त्यस?
यो त एउटा उदाहरण मात्रै भयो नेपालको लागि।
हजुर
यस्ता खालका घटनाहरू घटि नै रहन्छन्, दिनानुदिन घट्लान् भन्दा बढ्दै गइराखेका छन्।
हजुर
कारण के हुन सक्छ खासमा र कम गर्नका लागि के गर्न सकिन्छ? अन्त्यमा तपाईँको आह्वान छ।
हजुर, मेरो भनाइ अलिकति म बिसाउनेतिर लान चाहन्छु, टुङ्ग्याउनेतिर लान चाहन्छु। त्यसपछि अहिले आएर आत्महत्या दुरुत्साहनको केसमा यी रञ्जना मैनाली हिरासतमा छिन्। अब दुधको दुध पानीको पानी छुट्टिनु पर्यो, न्याय पाउनु पर्यो। पीडित पक्षले त्यो रवि कुमारको परिवारले क्लेम गरिरहेको छ, हामीले पचासौँ लाख रुपियाँ गुमायौँ, न रह्यो बाँस न बज्यो बाँसुरी, न छोरो रह्यो न बुहारी आफ्नी बहिन, सारा संसार एकदम पृथ्वी नै पल्टिए जस्तो हो उनीहरूको लागि। अब यो जिन्दगी नै भार जस्तो हो। तर म निराश नहुनको लागि भन्छु, आफ्नो प्राणभन्दा प्यारो सन्तान गुमाइसकेपछि त्यसको कुनै पनि क्षतिपूर्ति त हुन सक्दैन। तर पनि उनीहरूले त्यो घर धरौटीमा ब्याङ्कमा धितो राखेका छन्, त्यो घर उकास्नु पर्यो, त्यसको निम्ति उनीहरूले क्षतिपूर्ति मागेका छन्, हामीलाई त्यो रकम चाहियो भनिरहेका छन्। र यो घटनामा आफ्नो छोरोको ज्यान जानको निम्ति आत्महत्यामा दुरुत्साहन गरेको हुनाले तिनलाई पनि कडाभन्दा कडा कारबाही होस् यो रञ्जनालाई भन्ने उनीहरूको भनाइ छ। तर म के भन्छु भने हेर्नुहोस्, कुनै पनि मान्छेले अपहत्या गर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन। तपाईँ हरेस नखानुहोस्, बरु चरेस खानुहोस् भन्ने एउटा उखान छ। म त के भन्न चाहन्छु भने चरेस र हरेस दुवै खानु भएन। मान्छेको जिन्दगी 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जिन्दगी हो। मान्छेले बाँच्नुपर्छ, बाँचेर धेरै काम गर्नुपर्छ। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ। त्यसकारण यो दुःख सुखमा समभाव अपनाउनुपर्छ। मान्छे आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। दुःखमा एकदमै आत्तिने अनि मरिच जस्तो चाउरिने, सुखमा ताईको फोरौला जस्तो फुरफुर गर्ने, उत्पातै मात्तिने यो प्रवृत्ति पनि ठिक होइन। भावुकता ज्यादा हुनु पनि भएन। मान्छेले आफूलाई सम्हाल्नुपर्छ। तपाईँको जीवनमा एउटा जस्केलो बन्द हो त के हो, अरू धेरै ढोका खोल्न सक्छन्। रवि कुमारले पनि आफूलाई सम्हाल्नु पर्थ्यो। उनले एउटी रञ्जनाले मलाई धोका दिइन् भन्दैमा मेरो जिन्दगी नै बर्बाद हुँदैन, म केही गर्न सक्छु, ममा आँट हिम्मत छ, पुरुषार्थ छ भन्ने हिसाबले सोचेको भए आज त्यो जिन्दगी खेर जाँदैन थियो। उनलाई वास्तवमा सम्झाइ बुझाइ गर्ने मान्छेको पनि कमी थियो होला। खैर, यो घटनाबाट पाठ सिकेर म के भन्न चाहन्छु भने हेर्नुहोस्, आज खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपको उपभोक्तावादमा मान्छे आकण्ठ डुबेको छ, मान्छे निरस भएको छ, मान्छे इन्टरनेटमा झुन्डिएको छ, वास्तविक जीवनबाट कटेको छ, भर्चुअल वर्ल्डमा रमाएको छ। म भन्छु तपाईँलाई, मान्छेभित्र समाजवाद र मानवतावादको पुनर्स्थापना हुनुपर्छ। मान्छे सामाजिक हुनुपर्छ। मान्छेले आफ्नो कर्तव्य भुल्नु हुँदैन। मान्छेले वास्तवमै भन्ने हो भने देशको निम्ति, समाजको निम्ति, जनताको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, राष्ट्रियताको निम्ति, आफ्नो समाज र सभ्यताको निम्ति कन्ट्रिब्युसन गर्नुपर्छ। मान्छेले आफ्नो व्यक्तिवादी चिन्तनलाई घटाउँदै लानुपर्छ। त्यसलाई शून्यमा झार्न सकियो भने त धेरै राम्रो। मैले तपाईँलाई यति कुरा भनौँ कि अब यो समाजलाई कसरी अपराध र हिंसा मुक्त बनाउने हो, कसरी समाज बाँच्न लायक बनाउने हो, कसरी मानवतावादको पुनर्स्थापना गर्ने हो, त्यो विषयमा सोचौँ। र यस्तो घटना अब 3 त्रिलोक 14 भुवन आकाश पताल कहीँ पनि नहोस्, यही कामना गरौँ।
हुन्छ, समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस्ता धेरै घटनाहरू हाम्रो सामु आएका छन्। बुटोलमा एउटा मानसिक रोगी छोरोले आफ्नै बुवा आमालाई मुला काटे जस्तो च्वाट्टै काटेको घटना पनि सार्वजनिक भएको छ। यस्तो घटना, यस्तो दुर्घटना, खतरनाक घटना हामीले सामना गर्नु नपरोस्। पोखरामा आफ्नो श्रीमती सुतेको अवस्थामा मृत फेला पारे एकजना श्रीमानले, त्यो घटना पनि अहिले आइरहेको छ सतहमा। कसरी त्यो घटना घट्न पुग्यो त्यसको विषयमा पनि यहाँहरूले घोतिनुहोस्, त्यसको विषयमा पनि अनुसन्धान गर्नुहोस्, हेर्नुहोस्। म प्रमाण र तथ्यको आधारमा बोल्छु। म रञ्जना मैनालीको उत्तरोत्तर भविष्यको कामना गर्न चाहन्छु। उनी सफ्रिनुपर्छ। रत्नाकर डाकु पनि वाल्मीकि भएका छन् अनि बुद्धम शरणम गच्छामि भन्दै अङ्गुलीमाल कुनै समय बुद्धलाई हत्या गर्नको निम्ति अगाडि बढेको अङ्गुलीमाल पनि सुध्रिएका थिए। सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जप्दै हिँडिरहेको छ। मान्छेमा रूपान्तरण हुन सक्छ। अब यस्तो घटना फेरि पनि नघटोस् भनेर कामना गरौँ। हस्त, धन्यवाद, नमस्कार।